सरकार मेरा बुढाको न्याय पाऊँ। नै त नेपाल सरकारले मिलाउन सक्यो, नै त इन्डियाका पुलिस सरकारले मिलाउन सक्यो। मेरो बालबच्चा को हेर्ने, मेरो सानो सानो बच्चा छ।
दर्शकबिन, 40 वर्षीय गणेश विक सधैँजसो पलियाबाट दिल्ली र दिल्लीबाट नेपालको बर्डरसम्म यात्रु बोकेर हिँड्नुहुन्थ्यो। उहाँको आफ्नै गाडी थियो। उहाँलाई नेपालीलाई सेवा गरिराख्नु भएको थियो र नेपालबाट भारत र भारतबाट नेपाल पुर्याउने काम गर्नुहुन्थ्यो। उहाँको 81 10 दिन अगाडि भारतको पिलभितमा एउटा दुर्घटना भयो, जुन दुर्घटना अहिलेसम्म पत्ता लाग्न सकेको छैन। गाडीको टायर प्यान्चर भइसकेपछि टायर फेर्दै गर्दा पछाडिबाट एउटा गाडी आयो, जुन गाडीले ठक्कर दिँदा 4 जनाको ज्यान गयो र एकजना भने यति बेला अस्पतालमा उपचार भइरहेको छ र 2जना भने सकुशल बाँच्न सफल भए। एकदमै दुःखदायी खबर छ दर्शकबिन। हामी कैलालीको अत्तरियामा छौँ। अत्तरियाको गोदावरी नगरपालिका वडा नम्बर 1 मा छौँ र यतापट्टि उहाँकी श्रीमती हुनुहुन्छ, धर्मपत्नी। उहाँलाई यस्तो होला भनेर कहिल्यै पनि चिताउनु भएको थिएन। उहाँले जसोतसो आफ्नो घर परिवार चलाउनको लागि आफ्नै गाडी सञ्चालन गर्नुभएको थियो। आज उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
क्या भन्नु, मेरो बुढा त्यस्तो थिएन। रोड साइडमा गाडी प्यान्चर भएर प्यान्चर लगाउने हुनुहुन्थ्यो। मेरो बुढा कति राम्रो दिमाग भएको मान्छे हुन्। त्यत्तिकै आएर ट्रकवालाले मारेर गयो। मेरो सानो सानो बच्चा छ, मेरो बच्चा को देख्ने हो अब? कति पुलिसलाई फोन अरे, कति पुलिसलाई जानकारी अरे, कति पुलिसलाई रिभिजन चढाए, मेरा बुढाको न्याय केही पनि मिलेन। नै त नेपाल सरकारले मिलाउन सक्यो, नै त इन्डियाका पुलिस सरकारले मिलाउन सक्यो। मेरो बालबच्चा को हेर्ने, मेरो सानो सानो बच्चा छ। बेङ्गलोरबाट मेरो भाइहरू सबै आएका छन्, दिदी भिनाजु सबै आएका छन्, सबै मेरो पछाडि छन्। अब म कसरी न्याय पाऊँ, म कसरी क्या अब क्या भन्नु, म के भन्नको बाटो छैन। मेरो साथ दिने मान्छे कोही छैन। मेरो छोरा सानै छोरा छ। मेरो बुढाले कति काम ठुलो काम गरिराख्नु भएको थियो। अब यो छोरा म कसरी उठाउने हो, यो कर्ज कसरी उठाउने हो? मैले मेरा बुढाको न्याय कहाँबाट मिल्ने हो? म कि आज 10 दिन भएको मैले खाना पनि खाएको छैन, पानी पनि खाएको छैन। मेरो लाग्दा सबै मेरो भाइ टेन्सन भइरहनु भएको छ। सरकार मेरा बुढाको न्याय पाऊँ। हो बुढा, कोही बनाउँदैन।
दर्शकबिन, सरकार हामीलाई न्याय दे, मेरो श्रीमानको।
हो बुवा, कोही बनाउँदैन, सबै मैले साथ दिने भन्ने हुनु बुवा। हो बुवा, कोही सरकार छैन मेरो बुढाको न्याय दिने। आज म गिरोमा 10 दिन भइसक्यो, बुढासम्म केही पनि पत्ता पाएको छैन सर। अब म कहिलाई भनौँ, क्या भनौँ, मेरो बुढाको न्याय केही पनि पाएको छैन। मलाई जसरी मेरो बुढा माऱ्यो त्यत्तिकै म मारिदिएको भए हुन्थ्यो। अब म मेरा छोरालाई क्या भन्नु, मेरा छोरालाई कसरी दिएको म? जसरी हुन्छ मेरा बुढाको न्याय चाहियो सबै मिले।
दर्शकबिन, दिदी निकै
आज 10 दिन भइसक्यो, मैले नै त सपना देखेको छ नै केही छ। मेरो बुढा यस्तो कति धेरै चलाक मान्छे हो, तैँले कसरी माऱ्यो त नै मारेको हो, मलाई थाहा छ। नै त रिसाबाजी थियो नै त के थियो। राति नै बाहिर डुलिरहेको हुँ म। ओ बुवा, ओ बुवा, कोही पनि पत्ता लगाउन नै। ओ बाबु, तिमीलाई साबुन धेरै भिनाजुको पत्ता कोही लाउन आएन बुवा। ओ बुवा, 4 दिन कति पुलिससँग हटे, मेरा बुढाको केही भन्न नै पाइएन बुवा।
हुन्छ। दर्शकबिन, दिदी निकै रोइराख्नु भएको छ, चिन्ता छ, जो कि सँगै बाँचौँला सँगै मरौँला भन्ने त्यो एउटा अठोट राखेर सँगै यति गरिराख्नु भएको 81 यस्तो घटना भइसकेपछि उहाँ यति बेलासम्म अहिलेसम्म सरकारलाई दुई हात जोडेर मेरो श्रीमानको हत्यारा र गाडी ठोक्नेलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ भनेर दुवै नेपाल र भारत सरकारलाई आग्रह गरिरहनु भएको छ।
हो बुवा, हो बुवा, हो बुवा, हो बुवा, उठ्ने हो बुवा। बुवा यस्तो नयाँ घर लगाई एक दिन सुत्दा कि पाएन बुवा। हो बुवा, बुवा, मेरो बुढालाई ढोक्नाको बुढा बनाएको सधैँ पाऊँ। गाडी पनि साइडमा थियो, बिच रोडमा थिएन, गाडी पनि साइडमा थियो।
10 दिनदेखि उहाँले खाना खानुभएको छैन। दर्शकबिन,
मेरो बुढा 20-22 वर्ष भइसक्यो, 27-28 वर्ष गाडी चलाए भइसक्यो। मेरो बुढाको गल्ती केही पनि थिएन, मेरो बुढाको गल्ती केही पनि थिएन। मेरा बुढाको न्याय पाऊँ।
गणेश विक पूर्व आर्मी रिटायर पनि थिए। उनी घर परिवार चलाउनको लागि भारतबाट नेपाल, नेपालबाट भारत यात्रु बोकेर गाडीमा ओहोर दोहोर गर्ने गर्थे र उनको छोरा जेठो छोरा हुनुहुन्छ, उहाँको 4वटा छोरा हुनुहुन्छ र उहाँको साला उतापट्टि हुनुहुन्छ। उहाँहरूसँग यो घटनाको विषयमा थप कुराकानी गर्नेछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ।
नमस्ते हजुर।
यो घटना के भयो?
बुवा चाहिँ 2 सालदेखि दिल्ली टु नेपाल, मतलब नेपालीहरू जो आउने जाने सबैको नेपाली जनताहरूको चाहिँ एउटा समाजसेवी जस्तै भने पनि हाम्रो पनि रोजीरोटी चलेको थियो र उहाँहरूलाई पनि एउटा सुविधा दिएको थियो, नेपाल टु दिल्ली घरसम्म छोडिदिनु हुन्थ्यो होइन बाबाले। अस्ति चाहिँ त्यहाँ पलियाबाट बुवा आउनुभयो। पलियाभन्दा हल्का अगाडि त्यो बरेली पिलिभित भन्ने ठाउँ छ नि, त्यहाँ पिलिभित भन्ने ठाउँनिर चाहिँ बाबाको टायर प्यान्चर भयो, गाडीको टायर प्यान्चर भएर अनि त्यो चेन्ज गर्दाखेरि साइडमा लगाएको थियो, डबल इन्डिकेटर दिएर गाडी रोडभन्दा हल्का तल राखेर डबल इन्डिकेटर दिएर टायर चेन्ज गरेर 4वटा नटहरू पनि कसिसकेको थियो बुवाले, एउटा नट मात्र बाँकी थियो। पछाडिबाट ट्रक आएर, ट्रक हो वा लारी हो त्यो के हो होइन सर, त्यसले ठोकेर 20 मिटर अगाडि चाहिँ बुवाको ऊ भएको थियो होइन। जो एकजना अगाडि टायर चेन्ज गर्दाखेरि जो लाइट जलाउनेवाला हुन्छ नि, त्यसले पनि त्यो पनि गयो। अनि एकजना अर्की बहिनी छ त्यो पनि गई, एउटा बहिनी चाहिँ आइसीमा छ भनौँ। अनि त्यहाँ
अनि यो चाहिँ भइसकेपछि घटना त्यहाँ खोज अनुसन्धान त्यहाँको भारतीय प्रहरीले गरेन?
म अहिले मतलब एक रामक्रिया गरेको थिएँ, एक छाक खाना खाएर म त्यहाँ बुवाको केही न्याय पाउँछन् कि भनेर म गएको थिएँ त्यहाँ होइन।
तपाईँ आफै क्रियामा हुनुहुन्थ्यो, तैपनि तपाईँ क्रिया छोडेर आफ्नो बुवाको न्यायको लागि भारत पुग्नुभयो।
हजुर हजुर हजुर, म एक्लै छु नि त, अब घरमा सानो बाँकी त सानो सानो भाइहरू छन्, त्यही भएर म गएँ। उहाँ एक छाक क्रिया थियो मेरो, क्रिया गरेर उहाँ 2 दिन म पिलिभित जिल्ला भन्ने ठाउँमा बसेको थिएँ। त्यहाँ चाहिँ पुलिसवालाले चाहिँ यस्तो गर्यो कि हामीलाई न त नाइ भने जस्तो गर्यो न त अँ भने जस्तो गर्यो कि, मतलब एक्चुअलमा उसले आफ्नो कर्तव्य पनि पुरा निभाए जस्तो गर्यो, तर उसले चाहिँ जहाँ हाम्रो एउटा मेन जुन सिसिटिभी थियो नि मेन, त्यहाँ चाहिँ 4 बजेसम्मको क्लिपहरू थियो, साँझदेखि 4 बजेसम्मको। अनि बाबाको एक्सिडेन्ट भएको ठिक टाइमिङ चाहिँ 4 बजेर 45 या 40 यही बिचमा एक्सिडेन्ट भएको थियो। 4 बजेर 37 मिनटमा मम्मीलाई फोन गर्नुभएको थियो होइन। अनि त्यसपछि उहाँको चाहिँ अनि पुलिसवालालाई पनि इन्फर्म कति 4 बजेर 57 मिनटमा पुलिसवालालाई इन्फर्म आएको थियो, त्यहाँ बरेली जहाँ पुलिस चौकी छ नि स्टेसन, त्यहाँ कल आएको थियो। अनि उहाँ जाँदा हामीले गयौँ, अनि उहाँ गएपछि उनीहरूले चाहिँ हामीसँगै गएर सिसिटिभी क्यामेराहरू चेक गराउनु भयो। सिसिटिभी क्यामेराहरू चेक गराउनु भयो। जो मेन क्यामेरा थियो सर त्यो चाहिँ 4 बजेसम्मको क्लिप मात्रै के, त्यसपछि त्योमा बिचको 4 घन्टाको क्लिप त्यहाँ थिएन सर। हामीले सोधबुझ गर्दा चाहिँ के हो कसो हो भन्दा चाहिँ उहाँहरूले चाहिँ भन्यो कि लाइट गयो भन्यो। ठिक छ त्यहाँ लाइट गयो भन्यो। त्यहाँभन्दा हल्का अगाडि आयौँ, पेट्रोल पम्प थियो एउटा, पेट्रोल पम्पमा चाहिँ त्यो जुन ऊ हुन्छ नि क्यामेरा सिसिटिभी देखाउने ऊ एलइडी हुन्छ नि, त्यो चाहिँ ऊ खराब रहेछ पेट्रोल पम्पको होइन। अनि त्यो खराब भएर त्यसले चाहिँ के भन्यो भनेपछि हजुर जानु, हजुर म चाहिँ त्यो मोबाइलबाट नि डाउनलोड गरेर हजुरहरूलाई पठाइदिन्छु भन्ने कुराकानी राख्यो उसले। हामीले पनि ठिक छ त्यसो भए ठिक छ भनेर फेरि उहाँबाट आयौँ। तर उसले चाहिँ एक्सिडेन्ट भएको 4 गते हो होइन, अब नेपालको 17 गते भयो भने इन्डियाको 4 गते एक्सिडेन्ट भएको थियो। उसले चाहिँ इन्डियाको 30 गतेको एक्सिडेन्ट भएको 7 बजेर 58 मिनटको टाइमिङ देखायो त्यसले त्यो होइन। त्यसपछि त्यहाँबाट फेरि अर्को एउटा इँटाको ऊ थियो, उहाँ आयो। उहाँ आएर फेरि उहाँ सोध्यौँ, उहाँ चाहिँ के भयो भनेपछि बाबाको गाडी देखिएको थियो उहाँबाट चाहिँ आएको। अनि पछाडिबाट लारीहरू 2-3 वटा लारीहरू थिए, तर उहाँ चाहिँ एक्चुअलमा राति हुनाले चाहिँ त्यो फोकस गर्न सकिएन, क्यामेरामा राम्रोसँग नम्बरहरू आएन। अनि त्यो लाइनमा अरू जति पनि गभर्मेन्ट क्यामेराहरू थिए सर, त्यो गभर्मेन्ट क्यामेराहरू चाहिँ खराब छ भन्ने कुराकानी राख्यो उहाँहरूले।
त्यस्तै छ। अनि त्यहाँबाट फेरि हामी 2 दिन बितिगयो, त्यहाँ क्यामेरा दायाँ बायाँ चेक गर्दा गभर्मेन्ट क्यामेराहरू अफ, जो एक पसले एक ठाउँमा चाहिँ लास्ट थियो कि त्यहाँबाट चाहिँ नम्बर थाहा पाइन्थ्यो। त्यो होटल थियो होइन, होटल यतापट्टिको क्यामेरा चाहिँ एकदम क्लियर थियो, यतापट्टिको क्यामेरा चाहिँ खराब छ, ब्लर आइरहेछ भन्ने कुराकानी राख्यो। फेरि त्यहाँबाट त्यस्तै फर्केर आयौँ।
हजुर।
फेरि यहाँ जिल्ला कार्यालयमा गयौँ, यहाँबाट फेरि निवेदन हाल्यौँ। अनि यहाँको डिआइजी धनगढी डिआइजीलाई भेटेर आयौँ। उहाँले पनि भन्नुभयो ठिक छ, म मेरो पोस्टको मान्छेलाई म इन्डिया उ गर्छु इन्फर्मेसन भन्यो। आज 13 दिन भइसक्यो। अघि बिहान पनि हामीले इन्डिया त्यो पुलिसवालालाई कल गरेको थियौँ, के हो कस्तो हो भने उहाँले पनि हामी जारी नै छ, खोजी नै छ भन्छ। अब त्यस्तै छ। अब नेपाल सरकारले के गर्छ कि भन्ने आशा राखेको छु, त्यही हो।
नेपाल सरकारसँग तपाईँहरूले चाहिँ यो घटना भइसकेपछि आज 10 दिन भइसक्यो, तपाईँको बुवाको न्याय र अन्य जो मृतक हुनुहुन्छ उहाँको न्याय अहिलेसम्म पाउन सक्नुभएको छैन परिवारले।
हजुर, सकेको छैन। हजुर।
अहिले जेएनजीहरूको माहौल छ, जेएनजीहरूले भ्रष्टाचार विसङ्गति भयो र यस्ता घटनाक्रमलाई न्यूनीकरण गर्नुपर्छ भने जेएनजीहरूले आफ्नो आवाज उठाएर सफल पनि भए। जेएनजीको सरकार छ, तपाईँ पनि आफै जेएनजी हो, जेएनजीसँग सरकारले भएको छ त्यस्तो कुराकानी संवाद भएको छ?
नै सर, अहिले त्यस्तो कहीँ केही भएन। अहिले म त जहाँ अब जसलाई पनि साथीहरूलाई भन्छु, उनीहरूले न्युज बनाइ दायाँ बायाँ सबैले सपोर्ट गरिदिनुपर्छ सबै। अब आज चाहिँ हामी यो घटना विदेशको घटना हो सर, उहाँ नेपालीहरू फेरि यस्तै हुन् भनेर उहाँहरूले पनि हेला गर्छ होइन। त्यस्तै पनि नेपाली भनेपछि इन्डियनहरूले हेला गर्छ होइन। अब सबै जति पनि नेपाली दाजुभाइ दिदीबहिनी जति पनि छन् सबै मिलेर बुवाको एउटा न्यायको लागि सबैजना उठिदिनुहुन्छ भन्ने मैले ठुलो आशा राखेको छु, त्यही हो।
अहिलेसम्म न्याय मिलेको छैन।
अहिलेसम्म न्याय मिलेको छैन।
गाडी चाहिँ आफ्नै थियो तपाईँको?
गाडी चाहिँ मेरै थियो, आफ्नै थियो।
कति वर्षदेखि गर्दै हुनुहुन्थ्यो?
गाडी चाहिँ पहिला एउटा अर्को गाडी थियो, त्यो गाडी बेचेर अहिले नयाँ गाडी हाल्यो। यो नयाँ हामी चाहिँ 2 वर्ष भयो ट्राभल सुरु गरेको, लक्ष्मी ट्राभल्सको, मम्मीको नाम चाहिँ लक्ष्मी हो।
कतिवटा गाडी थियो?
हाम्रो दुईवटा गाडी थियो, पुरानोवाला चाहिँ बेच्यौँ, अहिले नयाँ गाडी हाल्यौँ।
आफ्नै बुवाले, तपाईँको बुवाले सञ्चालन चलाइराख्नु भएको थियो, आफै चालक हुनुहुन्थ्यो।
गरे हजुर, बाबाले नै गर्नुहुन्थ्यो। अब म पनि त्यस्तै, अब म पनि कामसाम केही गर्दिनँ, म पनि त्यत्तिकै, म पनि म्युजिक भिडियोतिर थिएँ। अब सबै अब बाँकी भाइहरू साना साना छन्, अब उनीहरूले पनि अब के गर्न सक्नुहुन्छ, त्यस्तै छ अब।
अनि तपाईँको बुवा चाहिँ पहिलाको आर्मी हुनुहुन्थ्यो?
हजुर, बुवा चाहिँ पहिला आर्मी हुनुहुन्थ्यो, 45 जनाको लिडर थिए उतिखेर।
हजुर। अहिले चाहिँ कति वर्षदेखि भारतमा यो भनौँ बसिराख्नु भएको छ तपाईँहरू?
हामी भयो सर 3-4 वर्ष जति भयो।
4 वर्ष भयो।
हजुर, त्यहीँ बसेको।
त्यस्तो खालको तपाईँहरूको चाहिँ बिचबिचमा हजुरको बुवाले संवादमा मलाई चाहिँ कसैले केही गर्न खोजिरहेछ त्यस्तो केही भन्नुभएको थियो?
नै त्यस्तो बुवा भनेपछि सर एउटा समाजसेवी मान्छे हो। बुवालाई म त माया गर्ने मान्छे यति हुनुहुन्छ कि अब के भन्नु, बुवा भनेको एउटा समाजसेवी मान्छे हो। बुवाले चाहिँ अरू कसैलाई दुःख पर्यो भने, कसैले यहाँ हाम्रो माथि किरायमा रहन्थ्यो एउटा दिदी होइन, उहाँ दिदी चाहिँ डेलिभरी हुनेवाला थिए होइन, उहाँ डेलिभरी हुनेवाला थिए। बुवाले चाहिँ बहिनी त यो महिना डेलिभरी हुनेवाली छस्, यो महिना किराय नदे, उल्टा ल भनेर 5000 रुपियाँ आइसी बुवाले उनको खर्च छोडेर गए होइन। तर उहाँै दिदी नै अब त्यो छोड, त्यो पर्सनल म्याटर हो त, त्यस्तै छ सर, के भन्ने। अब बुवा भनेको एउटा समाजसेवी मान्छे हो।
तर चाहिँ समाजसेवी हुनुहुन्छ।
अब बुवाले चाहिँ आजसम्म त्यस्तो लडाइँ झगडा कसैसँग एक्स्ट्रा बोल्ने त्यो कतापि त्यो होइन सर। मलाई यति म नेपाल सरकारसँग भन्छु कि नेपाल सरकारले न्यायको लागि केही गरिदिनु पर्यो इन्डियातिर भन्न चाहन्छु बस त्यही।
सम्बन्धित निकाय यहाँको नगरपालिका, गाउँपालिका, गभर्मेन्ट सरकार, तीन तहको सरकार छ।
हजुर
तपाईँहरू त्यहाँ गएर चाहिँ प्रदेश सरकार, मुख्यमन्त्री,
हजुर, हामीले उहाँ तिनै गयौँ, तिनै ठाउँ गयौँ होइन। उहाँ चाहिँ निवेदन हामीले हालेर आएको छु सर। उहाँहरूले चाहिँ भन्छु भन्यो सर, हामीले मात्र उहाँ कल गर्छु भन्यो र अहिलेसम्म त्यस्तो केही उहाँहरूले कल गर्यो भन्ने टाइपको एउटा रेस्पोन्स चाहिँ छैन सर।
यहाँको मुख्यमन्त्री भयो, यहाँको कसैसँग संवाद भयो?
मुख्यमन्त्रीसँग चाहिँ भेट भएन, मुख्यमन्त्रीसँग चाहिँ भेट भएन, तर यहाँ जो डिआइजी हुन् डिआइजी हुन् कि उनीहरूसँग उनसँग कोसँग भेटघाट भएको थियो।
हजुरको चाहिँ माग के रहेको छ?
मेरो माग के यति हो सर, बुवाको न्याय पाऊँ होइन। अब आज त मेरो बुवा, मैले मेरो बाबा त गुमाइसकेँ होइन, अब मैले त के नै गर्नु सक्ला अब। तर भोलिको दिन उहीँ अरू नेपाली दाजुभाइ आधाभन्दा आधा नेपाली इन्डियामा छन् होइन, उहाँहरूलाई पनि हेला गर्छ। फेरि यो केस त्यत्तिकै उ गऱ्यो भने ए यिनीहरूले त केही गर्न सक्दैन, यस्तै हो भन्ने कुराकानी हुन्छ होइन। त्यही भएर सबैजना मिलेर एउटा न्याय गरौँ, न्यायको पछि लडिदिनु पऱ्यो भन्ने हो।
गाडीमा चाहिँ कतिजना हुनुहुन्थ्यो?
गाडीमा 7 जना हुनुहुन्थ्यो, एउटा मेरो बाबा हुनुहुन्थ्यो अनि 3 जना पेसेन्जर हुनुहुन्थ्यो होइन।
7जना। हजुर।
3 जना चाहिँ बिते होइन, अनि एकजना बहिनी छ, त्यो बहिनी चाहिँ ऊ आइसीमा छ, उसको पनि केही ऊ छैन सर आजसम्म। कति आज 12 दिन बुवा बित्नुभयो, 12 दिन ऊ बहिनी पनि आइसीमा बसेकै भयो।
त्यसो भए अहिले अरू तपाईँहरू चाहिँ सब चाहिँ नेपाल ल्याउनु भयो
हजुर, यहाँ आज म आज क्रिया सक्यो सर, आज क्रिया सक्यो।
अनि अरू लासहरू पहाडतिर पठाउनु भयो?
अरू दुईवटा लास चाहिँ, एउटा लास चाहिँ धनगढी आयो, एउटा लास चाहिँ पहाड गयो, बाजुराको थियो उहाँ।
हजुर
उहाँ के नरेन्द्र नाथ भन्ने बहिनी उहाँको पनि साना साना दुईवटा छोरी रहेछन् होइन।
हजुर।
उहाँ पनि, उहाँको बुढीले पनि हिजो मलाई कल गरेर बाबु यस्तो उस्तो।
त्यहाँ घटनास्थलमा तपाईँ पुग्नुभयो होला, त्यहाँ घटनास्थलमा पुग्दाखेरिमा त्यस्तो केही थियो र अलिकति गाडी भनौँ मोड्न अप्ठ्यारो हुने खालको त्यस्तै थियो?
त्यस्तो त केही थिएन, अलि जङ्गल थियो सर, रातिको थियो, जङ्गल थियो, रोड चाहिँ साँघुरो थियो, मतलब धेरै ठुलो पनि थिएन रोड, सानै थियो रोड। बाबाले गाडी चाहिँ आधा तल हालेको थियो, रोडभन्दा तल, आधा माथि हालेको थियो।
हजुर।
डबल इन्डिकेटर दिएर। बाबा भने एउटा एकदम चलाक मान्छे हुन्, अब आर्मी हुन् होइन, उहाँले अब 45 जनाको लिडर जमानामा हुनुहुन्थ्यो होइन। अब ऊ एकदमै चलाक मान्छे थिए। अब के भयो कसो भयो या उसले ट्रकवालाले के गर्यो केही थाहा छैन सर, न त क्यामेरामा केही न त केही। बस मलाई यति माग छ कि न्याय पाइदियोस् सबै मिलेर।
यतापट्टि उहाँको साला, उहाँको मामा हुनुहुन्छ, यो के भन्नुहुन्छ सर यो घटनाको विषयमा?
ममा
हामीले धेरै जहाँ मान्छे उँधा उभा गर्दा काम धेरै मान्छेलाई उहाँले धेरै मान्छे उँधा उभा बोक्ता ओद्दा तह कसैसँग केही छैन। म पनि गए हुँ त्यो पिलिभितमा पुलिस कहाँ मैले पनि भेटेँ हुँ। त्यहाँ हामी 2 दिनसम्म त्यहाँ इन्क्वायरी अद्दा ओद्दा पुलिसवालाले पनि साथमा लागेका त तर खासै पुलिसवाला त चाह्यो भने जे पनि गर्न सक्थे, उनीहरूलाई त हामीले सिकाउनु पर्ने खासै केही थिएन,
गर्ने।
उहाँले सिकाउनु पर्ने त केही थिएन सर। तर अब जहाँ जहाँ मेन मेन जहाँ गभर्मेन्टका क्यामेराहरू थियो त्यहाँ चाहिँ ती बन्द भएका भन्न लाग्यो ती सबै। जहाँ लोकल छ तिनीहरूका छोटा छोटा पसलको अगाडि दोकानको अगाडिवाला छ त्यहाँ केही कभरेज केही फुटेजहरू भेटेन। पछि 2 दिनसँग हिँड्न त हिँड्यौँ हामीसँग, पछि अब केही हुने जस्तो छैन भने यहाँ भन्दा किर्यामा हुनुहुन्थ्यो, फेरि बिच छाडी ताहेर गयौँ। अझ यहाँ आएर हामीले आज सिद्ध्यायौँ, पुरा गऱ्यौँ।
अब के गर्ने प्लानमा हुनुहुन्छ?
प्लानमा त अब हाम्रो हातमा त केही हुँदैन सर, यदि सरकारले हेरिदिनु पर्ने भन्ने हाम्रो सबैको माग छ।
दर्शकबिन, घर परिवारको माग छ कि जो 4 जना मृतक हुनुभयो र एकजना चाहिँ अहिले अस्पतालको बेडमा छटपटाइरहनु भएको छ, उहाँहरूको यथाशीघ्र नेपाल सरकारले पहल गरेर भारत सरकारसँग छलफल गरेर यसको न्यायको लागि यथाशीघ्र पहल चालोस् भनेर चाहिँ घर परिवारले भनिरहनु भएको छ। हाम्रो पनि यही माग छ, हरेक नेपालीले यसरी दुःख खेप्नु परेको छ अर्काको देशमा गएर त्यहाँ चाहिँ कुनै पनि सेवा कानुन रूपमा नपाउँदा उहाँहरूले भोग्नु भएको छ र अरूले पनि भोगिरहनु भएको छ। यस्ता खालका जुन समस्याहरू छन् यसलाई न्यूनीकरण गर्नको लागि नेपाल सरकारले भारत सरकारसँग पहल गरेर उहाँहरूले न्याय दिलाओस्, उहाँहरू जस्ता थुप्रैलाई न्याय दिलाओस् भन्दै म यो भिडियोबाट बिदा हुन्छु। नमस्कार।